मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार हो कि होइन?
रगतसँग जोडिएको कुरा हो।
छ।
यो हाम्रो यहाँ मानिसहरूले यहाँ ढुङ्गा देखिरहेका छन् मुकुमलुङमा। त्यो ढुङ्गा चाहिँ म भन्न चाहन्छु, त्यो हाम्रो चाहिँ नि हड्डी हो, त्यो हाम्रो चाहिँ नि करङहरू हो, त्यो हाम्रो यानि कि त्यो अस्तित्व हो।
हड्डी हो, कर हो,
यहाँ कलकल बग्न सक्छ खोला नदीहरू वर आसपासमा झरनाहरू, यहाँ हिउँ पर्दछ, त्यो हाम्रो रगत हो।
हो, हो,
यो कुरा बुझ्नु पर्दछ सरकारले।
रगत हो, हजुर।
यो त्यसकारण के हो भने यो मुकुमलुङप्रतिको आस्था हाम्रो आत्मा र मन हो।
ल धन्यवाद कि हजुर।
त्यसकारण यो हाम्रो आत्मा र मनमाथि मात्रै होइन, हाम्रो रगतमाथि नै खेल्ने जुन कुचेष्टा छ त्यसको विरोध हुनुपर्छ। यो मुकुमलुङ बनाइनु हुँदैन।
आस्थाको धरोहर युमाले बास गर्ने अग्लो घर हो कि होइन?
मुकुमलुङप्रतिको पदयात्रा पनि हो र हामी खास गरी केबल कार यो ठिक छैन, यसलाई चाहिँ नै उखेलेर फ्याल्नुपर्छ अथवा यो सरकारले चाहिँ शान्तिपूर्ण तवरले समायोजन गरेर चाहिँ आफ्नो सम्पूर्ण क्रियाकलाप फिर्ता लानुपर्छ भन्ने हिसाबले पनि आएको हो। र हाम्रो विभिन्न तहका नेतृत्वहरू हुनुहुन्छ, तर नेतृत्व मात्रै होइन, यहाँनिर सारा हिन्दूहरू पनि, देशकै हिन्दू धर्म, देशकै किराँत धर्म, देशकै बौद्धिस्ट धर्म र सारा धर्मावलम्बीहरूले पनि यो कुनै पनि धार्मिक आस्थामा टच गर्नु हुँदैन राज्यले, कि उनीहरूको स्वीकृति लिनु पर्दछ भन्ने मान्यता राख्दा त्यसो संवैधानिक कुरा पनि त्यही छ।
हुँदैन।
त्यसो भएको हुनाले भोलिको हाम्रो मेन कार्यक्रम चाहिँ मलाई लाग्दछ के भने यो देशलाई, यो राज्य सरकारलाई, कुराज्य सरकारले, यो भ्रष्ट सरकारलाई चाहिँ हामीले प्रश्न गरेको कि तिमी सुध्रन जरुरी छ, तिमीले सुध्रनुपर्छ, सुध्रियौ भने थप क्रान्तिहरू नहुन सक्दछ। तर के भने म यहाँबाट थ्रेट दिन चाहन्छु, यहाँबाट खबर प्रदान गर्न चाहन्छु, त्यो काठमाडौँमा आलिसान महलमा खुट्टा हल्लाएर बस्नेहरूलाई म भन्न चाहन्छु, यो हाम्रो थ्रेट हो। यो देशमा फेरि पनि के तपाईँहरूले चाहिँ सरकारले गृहयुद्ध चाहेको हो? मुकुमलुङ जस्तो हाम्रो आस्थामाथि खेलेर, धर्मावलम्बीहरूको विश्वासमाथि खेलेर फेरि देशलाई खुनसँग खेल्न खोज्या हो? म यहाँहरूलाई भन्न चाहन्छु, भोलिको हाम्रो कार्यक्रम भनेको
खबरदारी जस्तो पनि हो।
एकदमै प्रश्न चिन्ह खडा गर्ने खबरदारी हो। खास गरी चाहिँ मेनली चाहिँ खबरदारी नै कार्यक्रम हो।
अनिष्ट ननिस्त्योस् हो। ल धन्यवाद हजुरलाई फेरि।
Thank you जर्मानजी, तपाईँलाई पनि यरी यरी नगेन।
ल ल ल
आस्थाको धरोहर युमाले बास गर्ने अग्लो घर, धागो टाङ्दै जाउँ, धागो टाङ्दै जाउँ, धागो टाङ्दै जाउँ, धागो टाङ्दै जाउँ, हाम्रो मुकुमलुङमा हाम्रै हो सबैले हाम्रो अधिकार, हाम्रो सरोकार। फेरि हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार। हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार। मुन्धोमी आस्थाको धरोहर युमाले बास गर्ने अग्लो घर हो कि होइन? मुन्धोमी आस्थाको धरोहर युमाले बास गर्ने अग्लो घर, धागो टाङ्दै जाउँ, धागो टाङ्दै जाउँ, धागो टाङ्दै जाउँ, धागो टाङ्दै जाउँ, हाम्रो मुकुमलुङमा हाम्रै हो सबैले हाम्रो अधिकार, हाम्रो सरोकार। फेरि हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार। प्रकृति प्रदत्त साक्षात् माङ जोगौ है तु गेन तुम्याहङ, प्रकृति प्रदत्त साक्षात् माङ जोगौ है तु गेन तुम्याहङ। पोगी थाङ मेन्से पोगी मेन्छसे, पोगी थाङ मेन्से पोगी मेन्छसे, हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
यसो जसै यो धागो टाँगेर लामो ल्याउँदैछु, यतिकै हाम्रो आयु बढोस्, भावी सन्तान हामी सबैको सारा संसारको आयु बढोस्।
ल ल उहाँहरू पनि पदयात्रामै हुनुहुन्छ। ल सेवारो है, सबै पदयात्रामा आउनुभएको नि।
धागो टाँग्दाखेरि।
ल ल ल खुसी लाग्यो। ल ल ल ल।
अब फर्किएको ल, आउँदै गर्नुहोस् ल, ल। यसरी हाम्रो धार्मिक आस्था हो, त्यसैले गर्दा यो नै हामीलाई हमला पर्छ। यदि माथिबाट हाम्रो शिरको कालो गयो भने हमला हो भन्ने हामीले बुझेको छौँ। हाम्रो अहिले गायक ब्रबिम शर्माजी पनि हुनुहुन्छ नि। ब्रबिम शर्माजी, सेर्माजी, अब यसको यो थोरै अब केबल कारको प्रसङ्ग आइगयो होइन, केबल कार किन हुनु हुँदैन, यो हाम्रो धार्मिक आस्था के हो, यसको बारेमा थोरै चाहिँ भन्नु पऱ्यो हजुरलाई।
हजुर। केबल कार पहिलो कुरा हुनु हुँदैन, किनभने पहिलो कुरा चाहिँ यो देशको जनताको सार्वजनिक सम्पत्ति, यो देशका 3 करोड नेपालीहरूको सम्पत्ति, 3 करोड नेपालीहरूको हक लाग्छ। यो पहिलो कुरा राज्यको सम्पत्ति हो, सम्पदा हो।
हजुर हजुर हजुर
कुनै निहित व्यक्तिलाई यो डाँडा बेच्ने कुरा, यो अस्तित्व बेच्ने कुरा गलत छ पहिलो कुरा।
हजुर
यो कुशल देशले, कुशल राजनीतिज्ञले सोच्न सक्दैन, तर त्यही भइरहेको छ।
हजुर
यसको निरन्तर विरोध गरिन्छ। अर्को दोस्रो कुरा, यहाँ मुन्धुमवादीहरूको हजारौं वर्षदेखिको यो अस्तित्वको अर्को नाम चाहिँ मुकमलुङ हो, जो मुन्धुममा उल्लेख गरिएको छ, इतिहासहरूमा उल्लेख गरिएको छ।
ओहो मुकुमलुङ हो, ओहो
तर यो इतिहास र मुन्धुम जो हामीले के भनिरहेका छौँ भने मुन्धुमवादीहरू मूलत यो हाम्रो रगतसँग जोडिएको कुरा हो।
जुएको छ,
यो हाम्रो यहाँ मानिसहरूले यहाँ ढुङ्गा देखिरहेका छन् मुकुमलुङमा, त्यो ढुङ्गा चाहिँ म भन्न चाहन्छु त्यो हाम्रो चाहिँ नि हड्डी हो, त्यो हाम्रो चाहिँ नि करङहरू हो, त्यो हाम्रो यानि कि त्यो अस्तित्व हो।
हड्डी हो, कर ओहो
यहाँ कलकल बग्न सक्छ खोला नदीहरू वर आसपासमा झरनाहरू यहाँ हुनुपर्दछ, त्यो हाम्रो रगत हो।
ओहो
यो कुरा बुझ्न पर्दछ। यो त्यसकारण के हो भने यो मुकुमलुङप्रतिको आस्था हाम्रो आत्मा र मन,
धन्यवाद। के
त्यसकारण यो हाम्रो आत्मा र मनमाथि मात्रै होइन, हाम्रो रगतमाथि नै खेल्ने जुन कुचेष्टा छ त्यसको विरोधमा चाहिँ मुकुमलुङ बनाइनु हुँदैन र बन्दैन।
प्रवीणजी, उसो भने जस्तो यो मुकुमलुङमा केबल कार खारेजी सङ्घर्ष समितिले फाल्गुन 6, 7 र 8 गते यो पदयात्राको चाहिँ आयोजना गरेको छ।
हजुर,
मैले आज हेरिराखेको छु कि यहाँ धेरै सङ्ख्यामा यो पदयात्रामा हुनुहुन्छ। आज तपाईँको अनुमानमा कति चाहिँ पदयात्रामा यहाँ हुनुहुन्छ होला आज यो मुकुमलुङ कान्छीथान मुकुमलुङको पदयात्रामा?
यो मैले यकिन चाहिँ यसै भन्न सकिन्न, तर मूलत आज यहाँ पदयात्रामा केबल कारको विरुद्धमा केबल कार नरुचाउने, यात्रा गर्दा पदयात्रा गर्दा कुनै कुनामा मुक्ति हासिल गर्नका निम्ति त्यहाँ दुःख अनिवार्य हुन्छ।
ओहो ओहो
त्यसकारण दुःख गरेरै चाहिँ त्यहाँसम्म पदयात्रा गर्ने क्रममा चाहिँ समथिङ मलाई लाग्यो, मैले यसै डाटा फ्याक्ट त दिन सकिनँ, तर यहाँ 5-7 हजार मान्छेको आजको उपस्थित छ कि भन्ने मेरो रहेको छ
उपस्थिति छ। ओके। अनि भोलि तपाईँहरूले अब यो चाहिँ यात्रालाई समापन गर्दै हुनुहुन्छ कहाँ? तल्लो थानमा, तल्लो फेदीमा नेताजीहरू पनि आउनुहुन्छ भनेर चाहिँ भनिराख्नु भएको छ।
फेदीमा। हजुर,
केबल कार खारेज हुनु हुँदैन, हाम्रो मौलिक आस्थामाथि चोट पुग्नु हुँदैन, यस्ता धार्मिक स्थललाई व्यापारीकरण हुनु हुँदैन भन्ने जति पनि भनौँ न आस्थावान व्यक्ति हुनुहुन्छ अथवा जति पनि भनौँ एउटा न्यायप्रेमी हुनुहुन्छ, उहाँहरूलाई तपाईँको के सन्देश र भोलिको कार्यक्रममा तपाईँले उहाँहरूलाई के सन्देश पठाउनुहुन्छ यहाँबाट?
मुकुमलुङप्रतिको पदयात्रा पनि हो र हामी खास गरी केबल कार यो ठिक छैन, यसलाई चाहिँ नै उखेलेर फ्याल्नुपर्छ अथवा यो सरकारले चाहिँ शान्तिपूर्ण तवरले समायोजन गरेर चाहिँ आफ्नो सम्पूर्ण क्रियाकलाप फिर्ता लानुपर्छ भन्ने हिसाबले पनि आएको हो। र हाम्रो विभिन्न तहका नेतृत्वहरू हुनुहुन्छ, तर नेतृत्व मात्रै होइन, यहाँनिर सारा हिन्दूहरू पनि, देशकै हिन्दू धर्म, देशकै किराँत धर्म, देशकै बौद्धिस्ट धर्म र सारा धर्मावलम्बीहरूले पनि यो कुनै पनि धार्मिक आस्थामा टच गर्नु हुँदैन राज्यले, कि उनीहरूको स्वीकृति लिनुपर्दछ भन्ने मान्यता राख्दा त्यसो संवैधानिक कुरा पनि त्यही छ।
हुँदैन।
त्यसो भएको हुनाले भोलिको हाम्रो मेन कार्यक्रम चाहिँ मलाई लाग्दछ के भने यो देशलाई, यो राज्य सरकारलाई, कुराज्य सरकारले, यो भ्रष्ट सरकारलाई चाहिँ हामीले प्रश्न गरेको कि तिमी सुध्रन जरुरी छ, तिमीले सुध्रनुपर्छ, सुध्रियौ भने थप क्रान्तिहरू नहुन सक्दछ। तर के भने म यहाँबाट थ्रेट दिन चाहन्छु, यहाँबाट खबर प्रदान गर्न चाहन्छु, त्यो काठमाडौँमा आलिसान महलमा खुट्टा हल्लाएर बस्नेहरूलाई म भन्न चाहन्छु, यो हाम्रो थ्रेट हो। यो देशमा फेरि पनि के तपाईँहरूले चाहिँ सरकारले गृहयुद्ध चाहेको हो? मुकुमलुङ जस्तो हाम्रो आस्थामाथि खेलेर, धर्मावलम्बीहरूको विश्वासमाथि खेलेर फेरि देशलाई खुनसँग खेल्न खोज्या हो? म यहाँहरूलाई भन्न चाहन्छु, भोलिको हाम्रो कार्यक्रम भनेको
खबरदारी जस्तो पनि हो,
एकदमै प्रश्न चिन्ह खडा गर्ने खबरदारी हो। खास गरी चाहिँ मेनली चाहिँ खबरदारी नै कार्यक्रम हो।
अनिष्ट ननिस्त्योस् हो। ल, धन्यवाद हजुरलाई फेरि।
Thank you जर्मानजी, तपाईँलाई पनि यरी यरी नगेन।
ल ल ल, धेरैजना हामीसित यसरी जोडिराख्नु भएको छ। ल, ल, यहाँ हजारौँको सङ्ख्यामा आज मैले खिचिरहेको छु।
सोधौँ अरूलाई पनि।
युवादेखि वृद्धहरूसम्म चाहिँ यसरी उत्साहजनक चाहिँ यो शान्ति यात्रामा चाहिँ भाग लिइराख्नु भएको छ। जो उहाँहरू चाहिँ मुकुमलुङ हामी यसरी नै हिँडेर हाम्रो आस्थालाई जोगाउँछौँ, हामीलाई यस्तो भौतिक संरचनाहरूले चाहिँ हामीलाई हाम्रो आस्थाहरूमाथि चोट पुर्याउँछ भनेर चाहिँ उहाँहरू आफ्नो भावना दिइराख्नु भएको छ। धन्यवाद।
मुलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार हो कि होइन? हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार। मुन्धोमी आस्थाको धरोहर, युमाले बास गर्ने अग्लो घर हो कि होइन? मुन्धोमी आस्थाको धरोहर, युमाले बास गर्ने अग्लो घर। धागो टाङ्दै जाउँ, धागो टाङ्दै जाउँ, धागो टाङ्दै जाउँ, धागो टाङ्दै जाउँ। हाम्रो मुकुमलुङमा हाम्रै हो सबैले हाम्रो अधिकार, हाम्रो सरोकार। फेरि हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार। प्रकृति प्रदत्त साक्षात् माङ जो गौ है तो तु गेन तुम्याहङ। प्रकृति प्रदत्त साक्षात् माङ जो गौ है तो तु गेन तुम्याहङ। पोगी थाङ मेन्से पोगी मेन्छासे, पोगी थाङ मेन्से पोगी मेन्छासे। हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार। र यहाँहरू सबैलाई आज यो ब्रबिम सेर्मा प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। यो शान्तिपूर्ण आन्दोलनले काफी भएन भने बन्दुक बोक्ने आन्दोलनमा पनि यहाँको साथ समर्थन साथमा रहनेछ। यहाँहरूको अग्रमोर्चामा यहाँको सबैभन्दा अगाडि र यो कुटिल राज्य सरकारसँग भिड्न र यो कुटिल राज्य सरकार र यो दलाल पुँजीवादी सरकार विरुद्ध अग्रपन्थीमा भिड्न नेतृत्व गर्ने समेत पनि यहाँहरूलाई म अभिव्यक्त गर्न चाहन्छु।
सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।